श्रीमद् भागवतको रहस्यको चर्चा गर्ने क्रममा छौँ हामी। दशम स्कन्धको प्रसङ्ग चलिरहेको छ। भागवतका कथा तपाईँ हामीले धेरैले श्रवण गरेका हौँला, तर यसको रहस्यलाई कतिको बुझ्न सकेका छौँ? यो एकदमै मननीय प्रसङ्ग छ। भगवान मथुरा आउनुभयो। बनियाहरूले पान सुपारीले स्वागत गरे, तर ब्राह्मणले फुर्ती गरेर स्वागत गर्न गएनन्। भन्नुहुन्छ, हेर्नुहोस्, ती सबै चिजसँग हामीलाई केही लिनु दिनु छैन बनिया। हामीलाई त बनियाको उद्देश्य के हुन्छ? धन प्राप्त गर्नु। धन जसरी भए पनि, जहाँबाट भए पनि प्राप्त होस्। त्यसरी त्यसबेला लक्ष्मीले विचार गर्नुभयो, जे होस् बनियाले मेरो पतिको सेवा गरेको छ भने ब्राह्मणले त केही पनि गरेका छैनन्। त्यसकारण लक्ष्मीजी बनियाका घरमा जानुभयो, ब्राह्मणहरूको घरमा जानु भएन। मानिसहरू भन्दछन्, ठान्दछन् कि सम्पत्ति आयो भने, सम्पत्ति प्राप्त भयो भने सारा सुख प्राप्त हुन्छ भन्ने तपाईँ हामी सबैलाई लाग्दछ। तर यस्तो सोच्नु ठिक होइन। सम्पत्तिभन्दा पनि ठुलो कुरो के हो? संस्कार हो। सम्पत्तिको चाहना नगरिकन संस्कारी बन्ने प्रयत्न गर भन्नुहुन्छ। त्यसरी कंसको सेवा गर्ने भएका व्यक्तिहरूको बुद्धि भ्रष्ट हुनेछ, वक्र हुनेछ। जसको बुद्धि वक्र हुन्छ उसको मन पनि त्यस्तै हुन्छ। विकृत मन हुनेको आँखा पनि दूषित हुन्छ। जसको आँखा दूषित हुन्छ उसको जीवन पनि दूषित हुन्छ भनिएको छ। त मथुराका बानियाहरूले के सुने भने यी दुईटा बालकहरूले धोबीलाई मारिदिए, कुब्जालाई कायापलट बनाइदिए। त्यसैले उनीहरूले सोचे कि दुवै पराक्रमी हुन्, हुनसक्छ यिनीहरू मथुराका राजा बन्ने हुन् कि, त्यसकारण यिनीहरूको आदर सत्कार गर्नुपर्दछ। समय आइसकेपछि यिनीहरूसँग कुनै काम गराउन सकिनेछ। बनियाको बुद्धि ज्यादै तीव्र हुन्छ। अलिकति दिएर धेरै लिने आशा गर्नु र प्रयत्न गर्नु नै के हो? यो बनियाको काम हो, व्यापारीको काम हो। अलिकति लिएर धेरै दिने त्यो सन्त हुन्छ। सन्त र ब्राह्मणले अलिकति दक्षिणा प्राप्त गरेपछि आशीर्वाद प्रदान गर्दछन्, आयुष्मान भव, लक्ष्मीवान भव भनेर। यसरी ती बनियाहरूले आज सेवा गरेर भोलि फाइदा लिने कुरा सोचिसकेका छन्। उनीहरूले कृष्णलाई पान सुपारी प्रदान गर्दै भने, यो सबै हजुरकै नै त हो नि, पसल पनि हजुरकै हो। त व्यापारीहरू बडा मिठो बोली बोल्दछन्, तर बिल बनाउनु पर्दा, धन जम्मा गर्नु पर्दा अर्कै परिणाम निस्किन्छ, अर्कै भइहाल्छन्। बोली मिठो बोल्ने तर बिल बढाउने काममा चतुर हुन्छ। ऊ आफूलाई बुद्धिमान ठान्दछन्। धन कमाउनका लागि मात्र बुद्धि उपयोग गर्नेलाई बुद्धिमान कसरी भन्ने? आफ्नो बुद्धिको उपयोग जो व्यक्तिले ईश्वर प्राप्तिका लागि गर्दछ भने त्यो व्यक्ति नै बुद्धिमान हो। ती बनियाहरूले भगवानलाई अरू केही दिएनन्। भागवतमा लेखिएको छ, ब्रजानुमार्गे वणिक पन्थे ताम्बुलस्रगन्धे। उनीहरूले पान र फूल मात्र ईश्वरलाई प्रदान गरे। जे होस् कृष्ण त भगवान हुनुहुन्थ्यो, उनीहरूको यति मात्र स्वागतले पनि प्रसन्न हुनुभयो र उनीहरूले मेरो यस्तो स्वागत त गरे नि भनेर चित्त बुझाउनुभयो। बनियाहरूलाई वर माग भन्नुभयो। बनियाहरूले भने, ईश्वर हामी के चाहन्छौँ भने लक्ष्मीजी सदैव हामीहरूका घरमा नै निवास गर्नुहोस्, अरू कसैका घरमा नजानुहोस्, नजाउन्। भगवान कृष्ण भन्नुहुन्छ, के तिमीहरूलाई ज्ञान, भक्ति, सदाचार, वैराग्यको कुनै आवश्यकता छैन भनेर सोध्नुहुन्छ। बनियाहरू भन्दछन्, हेर्नुहोस्, ती सबै चिजसँग हामीलाई केही लिनु दिनु छैन। हामीलाई त धन कसरी प्राप्त हुन्छ, धन चाहिन्छ, जसरी भए पनि जहाँबाट भए पनि धन प्राप्त होस्। त यो बनियाको स्वभाव हो। भगवान मथुरा आउनुभयो। बनियाहरूले पान सुपारीले स्वागत गरे, तर ब्राह्मणले आफ्नो अभिमानले गर्दा स्वागत गर्न गएनन्। लक्ष्मीजीले विचार गर्नुभयो, जे होस् बनियाले मेरा पतिको सेवा गरेका छन् भने ब्राह्मणले केही पनि गरेको छैन। त्यसकारण लक्ष्मीजी बनियाका घरमा जानुभयो, ब्राह्मणका घरमा जानु भएन। त यसरी भगवान बनियाहरूको पसलमा नै हुनुहुन्थ्यो, व्यापारीहरूको पसलमा। त्यत्तिकैमा केही ग्राहकहरू आइपुगे त्यहाँ। अब ती व्यापारीले तिनीहरूसँग मोल तोल गर्न थाले। भगवानले उसँग धनुष्यज्ञ जाने बाटो सोध्नुभयो, तर भन्न लागे, हेर हामी यी ग्राहकहरूसँग कारोबार गरिरहेका छौँ अथवा तिमीसँग नै कुरा गरिरहौँ, जाओ अगाडि कसैसँग बाटो सोध्नु, अर्थात् कति स्वार्थी हुन्छन् हेर त। यी बनियाहरू लक्ष्मी प्राप्त हुने बित्तिकै लक्ष्मीका पतिलाई नै बिर्सन पुगे। त भागवतले मृत्युलाई सुधार्दछ। यस्तो नभन्ठान्नु कि तक्षक नाग केवल परीक्षितलाई मात्र टोक्न आएको हो, डस्न आएको थियो। तक्षक नागले, अर्थात् तक्षक नाग भनेको काल हो, समयले सबैलाई कुनै न कुनै दिन समाप्त पार्नेछ, टोक्नेछ। तक्षक नाग कालको सूचना दिएर आउँदछ। अब त्यो सूचना के हो त? कपाल फुल्नु, दाँत झर्नु। यसरी कपाल फुल्न थाल्यो, दाँत झर्न थाल्यो भने भन्ठान्नु कि तक्षकको सूचना अब आइपुग्यो, काल अब नजिकै आइरहेको छ भनेर त्यसमा ध्यान दिनुपर्दछ। सबै कुरा छोडेर भगवानको भक्तिमा लागिहाल्नु पर्दछ भनेर सङ्केत गरिएको हो। तर तपाईँ हाम्रो अवस्था के छ विचार गरौँ। ज्यादै मननीय प्रसङ्ग फेरि राख्नेछौँ। आदरणीय श्रोताहरू, धनुष यज्ञ प्रारम्भ भएको 4 दिन भइसकेको थियो, आज 5औं दिन थियो। यदि आजको दिन निर्विघ्न समाप्त भयो भने त कंसलाई कसैले पनि कंसको केही बिगार्न सक्दैन। भगवानले विचार गर्नुभयो। यता धनुष यज्ञको स्थान सोध्दै सोध्दै खोज्दै कृष्ण बलराम पुग्नुभयो। कृष्णले धनुष उठाएर त्यसको टुक्रा टुक्रा बनाइदिनु भयो। उहाँले कंसको सेवकहरूको राम्रोसँग उपचार गरिदिनु भयो। केही सेवकहरू भागेर आएर राजालाई धनुष्यज्ञ भङ्गको समाचार सुनाउँदछन्। सुनाउँदै राजालाई भन्न थाले, अब त हजुरको यज्ञ अपूर्ण नै हुने भयो। ती प्रतापी बालकहरूलाई राज्य प्रदान गर्नुहोस्, ईश्वरको भजन गर्न थाल्नुहोस्। तपाईँले कृष्णको मातापितालाई बन्दी बनाउनु भयो, ठुलो अपराध गर्नुभएको छ, तपाईँ ज्यादै कुटिल हुनुहुन्छ, दुष्ट हुनुहुन्छ भनेर यसरी सम्झाए। तर कंस के सम्झिन्थ्यो, ऊ क्रोधले अत्यन्त क्रोधित भयो र भन्दछ, हे मूर्खहरू हो, तिमीहरूलाई होस छ कि छैन, के भनिरहेका छौ? म राजा हुँ, आफ्नो राज्य म कहिले कसैलाई दिन्न, बुझ्यौ? सूर्यास्त भएपछि दुवै भाइ आफ्ना मित्रहरूका साथ नन्द बाबाको नजिकै फर्किएर आए। नन्द बाबाले बालकहरूलाई बिहान भन्नुभएको थियो, हेर यो हाम्रो गोकुल होइन, मथुरा हो, विचार गर तिमीहरू, शान्तिले बस्नु, भलाद्मी भएर घुमफिर गर्नु, कहिले पनि उधुम नमचाउनु। जब उनीहरू फर्केर आउनुभयो, नन्द बाबाले सोध्नुभयो, सहर हेऱ्यौ त बाबु हो, घुम्यौ तिमीहरूले, कहीँ उपद्रव त गरेनौ नि भनेर सोध्नुभयो। कृष्ण भन्नुहुन्छ, अह, हामीले त केही पनि गरेका छैनौँ पिताजी। बाबा, मानिसहरू मेरो परिचय माग्दथे, त्यसबेला म भन्दथेँ म नन्द यशोदाको पुत्र। बाबा, मेरो परिचय प्राप्त गर्ने बित्तिकै मानिसहरूले हामीलाई राम्रा राम्रा उपहारहरू प्रदान गरे, लुगाहरू दिए, फुलमाला लगाइदिए। बिचरा सोझो हुनुहुन्थ्यो नन्द बाबा। उहाँले छोराको कुरालाई सत्य मान्नुभयो। मैले यस सहरका यादवहरूका साथ शुभ अशुभ प्रसङ्गहरूमा योग्य व्यवहार गर्दै आएको छु। यी मेरा मित्र जस्ता नै छन्, त्यसकारण तिनीहरूले मेरा बालकहरूलाई केही दिन्छन् भने यो अस्वाभाविक होइन भनेर विचार गर्नुभयो। कृष्णले पटक पटक भन्नुभयो, बाबा म हजुरको पुत्र हुँ, त्यसैले यी सबै हामीले प्राप्त गरेका हौँ। श्रीकृष्णजीले नन्दजीको पुत्र भावनालाई कायमै राख्नुभएको छ। त यसरी रात्रिको समयमा भोजन गर्न भनेर बस्नुभयो। ब्रजवासीले आफ्ना साथ खाने पिउने सरदामहरू धेरै नै ल्याउनु भएको थियो, ल्याएका थिए। कृष्णलाई यशोदा र आफ्नो गङ्गी गाईको स्मरण भइरहेको छ। म बिना मेरी माताजी र गङ्गी गाईको के अवस्था होला। कृष्णलाई भोजन गर्न मन लागेन। भोलिपल्ट बिहानमा राजसभाको आरम्भ भयो। कंसको मृत्यु नजिक आइरहेको थियो। उसले आफ्नो मल्ल चाणुर नाम गरेका मुष्टिकलाई कृष्ण र बलरामको हत्या गर्ने आज्ञा प्रदान गर्यो। कुनै पनि किसिमबाट उसँग कुस्ती खेल्नु र उनीहरूलाई समाप्त बनाइदिनु, पछारिदिनु। नन्दबाबा पनि कृष्ण बलराम र अन्य गोप बालकहरूका साथ राजसभामा आउनुभयो। कुवलयापीड नाम गरेको हात्तीको उद्धार गर्दै भगवान कृष्णको प्रवेश भयो। रङ्गभूमिमा कृष्ण आउनुभयो। मल्लहरूका लागि ब्रज जस्तो, सामान्य व्यक्तिका लागि श्रेष्ठ पुरुषहरू जस्तो, स्त्रीहरूका लागि मूर्तिमान कामदेव जस्तो, गोपालहरूका लागि स्वजन जस्तो राजाहरूलाई शासक जस्तो, वृद्धहरूलाई बालक जस्तो, कंसलाई काल जस्तो, अज्ञानीलाई विराट जस्तो, योगीहरूलाई परम तत्व जस्तो र यादवहरूलाई परम देव जस्तो लाग्यो। अर्थात् जसको जस्तो भावना थियो त्यही रूपमा भगवानको दर्शन प्राप्त गरे। मल्लानामसनृणां नरवरः स्त्रीणां स्मरो मूर्तिमान् गोपानां स्वजनो शतां क्षितिभुजां शास्ताश पित्रो शिशुः मृत्युर्भोजपतेर्विराट विदुषां तत्त्वं परं योगिनां वृष्णीनां परमदैवति विदितो रङ्गं गतः साग्रजः। आदरणीय श्रोताहरू, कृष्णको दर्शन प्राप्त गरेर सबै मानिसहरूले आफ्नो भाव अनुसार रौद्र रूपमा, अद्भुत रूपमा, श्रृङ्गार, हास्य, वीर, वात्सल्य, भयानक, विभत्स, शान्त तथा प्रेम भक्तिको रसको अनुभव गर्न थाले। जुन व्यक्तिको जस्तो भावना थियो उसलाई त्यही रूपमा भगवानको दर्शन प्राप्त भयो। जब रामचन्द्रजी राजा जनकको सभामा आउनुभएको थियो त्यस बेलामा पनि त्यस्तै भएको थियो। जिनकी रही भावना जैसी प्रभु मूर्ति देखी तिनहि तैसी, तिनह तैसी। त यसरी चाणूर र मुष्टिक त मदिरापान गरेर उन्मत्त भएर लड्नका लागि तयार भएर बसेका थिए। श्रीकृष्ण र बलराम राजसभामा आइसकेपछि ती मल्लहरूले हाँक दिँदै भने, ए बालकहरू आओ आओ, चाँडै आओ, हामी कुस्ती लड्नेछौँ, लडौँ। महाराज कुस्तीका बडा शौखिन हुनुहुन्छ, जसले जित्ला उसैलाई महाराजले इनाम पनि प्रदान गर्नुहुनेछ भनेर यसरी भनिसकेपछि कृष्ण भन्नुहुन्छ, हुन्छ, राजालाई प्रसन्न गर्नु प्रजाको कर्तव्य हो, तपाईँ हामी सबैको, तर हामी बालक भयौँ, हामी कसरी कुस्ती लड्ने तिमीहरूसँग, तिमीहरू यस्ता बलवान छौ, पहलवान छौ। मदिरापान गरेर उन्मत्त भएको चाणूर भन्दछ, ए तिमी बालक नै होइनौ, तिमी त ठुला भइसकेका छौ, तिमीले त ठुला ठुला राक्षसहरूलाई समाप्त गरिसकेका छौ। उसले कृष्णको हात समातेर लछार्ने चेष्टा गर्यो। कृष्ण भन्नुहुन्छ, यो त अधर्म युद्ध हुने भयो। चाणूर भन्दछ, लड्नुमा के धर्म र अधर्म हुन्छ र भनेर यसरी संवाद सुरु हुन्छ। कृष्ण भन्नुहुन्छ, यदि तिमीलाई लड्नु नै छ भने म डराउँदिनँ, डराउने होइन, मेरी आमाले दुध नौनी खुवाएर मलाई हृष्टपुष्ट बनाउनु भएको छ। अब चाणूरका साथ कृष्णको र मुष्टिका साथ बलरामको युद्ध सुरु हुन्छ। कंसका सेवक मल्लहरूलाई प्रोत्साहित गर्न नगडाहरू बाजाहरू बजाउन थाले। अब यसको तात्पर्य के हो त? संसार भनेको अखाडा हो। काम चाणूर हो भने क्रोध मुष्टिक हो। संसाररूपी अखाडामा काम र क्रोधरूपी मल्लहरूका साथ हामीलाई लड्नु छ। तिनीहरूले अनादिकालदेखि जीवहरूलाई लडाउँदै पछार्दै आएका छन्। यदि सावधान भएर काम लिनुभयो भने काम क्रोधलाई मार्न सक्नुहुनेछ, अन्यथा काम क्रोधले नै सबैलाई नष्ट गरिदिनेछन्। त मनुष्यको अवतार नै काम क्रोधमाथि विजय प्राप्त गर्नका लागि हो। कुस्ती आरम्भ भयो। नन्द बाबा पनि आत्तिन थाल्नुभयो, यी मल्लले मेरा साना साना बालकलाई मार्ने भयो। श्रीकृष्ण त परमात्मा हुनुहुन्छ, तर नन्दजीका लागि त ती बालक नै थिए। उहाँले यही सोचिरहनु भएको थियो। नन्द बाबाले आँखा चिम्लेर नन्देश्वर महादेवको आराधना गर्नुभयो र भन्नुभयो, यदि हजुरले मेरा कृष्ण र बलरामको रक्षा गरिदिनु भयो भने म 11 मन लड्डु हजुरलाई चढाउनेछु। फेरि उहाँलाई स्मरण भयो, कुस्तीका स्वामी त हनुमानजी हुनुहुन्छ। हनुमानजीको पनि आराधना गर्नुभयो, मेरा बालकहरूको रक्षा गर्नुहोस्। जय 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 हनुमान गोसाई, कृपा करो गुरुदेव की नाई। कृष्णले देख्नुभयो कि पिताजी ज्यादै डराइरहनु भएको छ, देवताहरूलाई भाकल गरिरहनु भएको छ, त्यसकारण उहाँले चाँडै नै काम पुरा गर्न चाहनुभयो। यता चाणूरले थाहा पायो कि कृष्ण कुनै सामान्य बालक होइनन्, उसको काल नै हो भन्ने उसलाई लाग्यो। यदि ऊ भाग्ने कोसिस गर्दछ भने कंसले मार्नेछ, त्यसकारण राम्रो यही हुन्छ कि कृष्णको हातबाट म आफ्नो ज्यान बरु गुमाउँ, ज्यान जाओस्, असावधान भएका व्यक्तिलाई कामले के गर्नेछ? समाप्त पार्नेछ। सावधान हुने व्यक्तिलाई कामले केही पनि गर्दैन। श्रीकृष्णले चाणुरलाई मार्नुभयो भने बलरामले मुष्टिकलाई समाप्त पार्नुभयो। यो कथा तपाईँ हामीले सुनेकै कथा हो, तर यसको रहस्य के रहेछ त? यसको रहस्य केही न केही बुझ्यौँ होला। उता कंसका सेवक आँखा चिम्लिएर बाजा बजाइरहेका थिए। त्यसबेला कंसले कराउँदै भन्यो, ए मूर्खहरू हो, मेरा मल्ल त मारिए तैपनि तिमीहरू नगडा बजाइरहेका छौ, तिमीहरू हेर्दैनौ, बन्द गर यो हल्ला। अब नगडाहरू बाजाहरू बन्द भयो। किन? कंसको मृत्यु नजिकै आइरहेको छ। यो प्रसङ्ग तपाईँ हामीले श्रवण गरेकै प्रसङ्ग हो। यसको रहस्य के रहेछ त? यो प्रसङ्ग फेरि राख्नेछौँ। आदरणीय श्रोताहरू, कंसको मृत्यु नजिकै आइरहेको थियो। उसलाई सन्निपात भयो। मृत्यु जब नजिक आउँदछ अनि के हुन्छ तपाईँ हामीले व्यवहारमा पनि देखेका होला त्यस्ता व्यक्तिहरू। ऊ जथाभावी बोल्न थाल्यो, यी केटाहरूलाई समाप्त गरिहाल, मारिहाल, नन्दलाई बन्दी बनाइदेऊ, वसुदेवको वध गर भनेर यसरी बक्न थाल्यो। भगवानले अनुग्रह शक्तिबाट कुब्जाको र निग्रह शक्तिद्वारा चाणुरको उद्धार गरिदिनु भयो। श्रीकृष्णले कंसको कपाल समातेर भन्नुभयो, कृष्ण म नै हुँ, देवकीको आठौँ पुत्र म नै हुँ, तिम्रो काल हुँ। कृष्णले उसलाई यसरी झाङ्गल झुङ्गल बनाउनु भयो, भुइँमा लडाइदिनु भयो कि उसको प्राण निस्कियो। त कंसको वधबाट अरू सबैजना प्रसन्न भए, तर कंसका रानीहरू ज्यादै दुखी भए। त्यसकारण कृष्णले आफ्ना माइजू कहाँ जानुभयो, माइजूहरू थिए दुईजना, र रोएको नाटक गर्नुभयो त्यहाँ गएर। म 11 वर्षपछि पहिलो पटक मामासँग भेट्न आएको, उहाँले छोडेर जानुभयो, ओहो हे मामा, हे मामा भनेर यसरी नाटक पनि गर्नुभयो। माइजूहरू भन्दछन्, कृष्ण तिमी नरौ, जे हुनु थियो त्यो भइगयो, बालहत्याको कारणले नै उहाँ मर्नु भएको हो, तिम्रो कुनै दोष छैन। श्रीकृष्ण परमात्मा हुनुहुन्छ, परमात्मा निर्दोष हुनुहुन्छ, उहाँले कसैलाई मार्नुहुन्न, तार्नुहुन्छ, मुक्ति प्रदान गर्नुहुन्छ, उहाँले नै सबैलाई आनन्द प्रदान गर्नुहुन्छ। रामायणमा मन्दोदरीले पनि श्रीरामलाई निर्दोष भनेर रावणलाई नै दोषी साबित गरेकी छन्। रावण उसको आफ्नो पापको कारणले नै मरेको थियो। त्यसरी यो कथाको रहस्यलाई पनि बुझ्नुहोस्। कुवलयापीड हात्ती भनेको के हो? अर्थात् दर्प हो, मद हो, मोहलाई श्रीकृष्णले मार्नुभयो। चाणुर भनेको के हो? काम हो, कामलाई परब्रह्म कृष्णले समाप्त गर्नुभयो। मुष्टिक भनेको के हो? क्रोध हो, उसलाई बलराम शब्द ब्रह्म नाद ब्रह्मले समाप्त गर्नुभयो। कंसका ती तिनै मित्रहरूबाट सदैव बचेर बस्नुहोस् तपाईँ। त कंस भनेको के हो? अभिमानकै रूप हो। उसका रानीहरूको नाम पनि सूचक छन्, अर्थात् अस्थि र प्राप्ति। सारा दिन अस्थि र प्राप्तिको लागि डुबिरहने जीव नै के हो? कंस हो। भने को रहेछ त कंस? बुझ्यौँ होला तपाईँ, हाम्रो पनि त्यस्तै छ नि स्वभाव। सारा दिन जीवनभर अस्थि र प्राप्तिकै सोचमा डुबिरहेका छौँ तपाईँ हामी। नीति अनीतिबाट धन उपार्जन गरेर मोज मस्ती गर्न खोज्ने, संसार सुखको उपभोग गर्ने व्यक्ति कंस नै त हो नि, होइन र? अवश्य पनि। कंसले उग्रसेनलाई बन्दी बनाएर राजा भएर बसेको थियो। त्यसबेला एउटा कंस थियो भने आज त जहाँ हेऱ्यो त्यहीँ कंस नै कंस भेटिनेछ, भेटिरहेका छन्। जीव सदैव काम क्रोधबाट पीडित हुँदै आएको छ, पिटिँदै आएको छ, त्यसैलाई मार्नु पर्दछ। शब्द ब्रह्मको उपासनाले क्रोध नष्ट हुन्छ भने परब्रह्मको उपासनाले के हुन्छ? काम नष्ट हुन्छ। कंसको उद्धार भयो, किनभने भगवानको नाम लिएर मर्ने व्यक्ति दुष्टात्मा नै भए पनि उसको उद्धार हुन्छ। सम्बन्ध बिना स्नेह उत्पन्न हुन सक्दैन, पाउँदैन। त्यसकारण परमात्मासँग सम्बन्ध जोड्नुहोस्। परमात्मासँग जे चाह्यो त्यही सम्बन्ध स्थापित गर्नुहोस्। परमात्मा कुनै पनि स्वरूपलाई इष्टदेवका रूपमा स्वीकार गरेर सम्बन्ध जोड्नुभयो भने जोड्नुहोस्। लौकिक स्नेहमा पनि सम्बन्धको आवश्यकता पर्दछ, किनभने कुनै व्यक्ति बिरामी पर्यो भने त्यसको परिचित नै व्यक्ति उसलाई हेर्न आउँदछ। सम्बन्धले नै स्नेहलाई जन्माउँदछ। मानिस धनीहरू, अफिसरहरू, मन्त्रीहरूका साथ त चाँडै सम्बन्ध जोड्दछन्, तर परमात्मासँग जोड्नका लागि अर्थात् परमात्मासँग मिलनका लागि अल्छी गर्दछन्। साँचो सम्बन्धी को हो? ईश्वर नै हो। ईश्वरसँग सम्बन्ध कायम गर्नेलाई सबै कुरा प्राप्त हुन्छ। श्रुतिको भनाइअनुसार एकमात्र परमात्माका अनेक रूप छन्। वन्दन र पूजन त सबै देवताहरूको गर्नुपर्दछ, तर ध्यान कसको गर्नुपर्दछ? ईश्वरको नै गर्नुपर्दछ। एउटै स्वरूपमा मन लगाइराख्यो भने ध्यान शक्ति बढ्दछ र मन त्यसमा स्थिर हुन्छ। कंस वैरभावद्वारा कृष्णको विचार गरिरहन्थ्यो, फेरि उसको मनमा शत्रुका रूपबाट पनि भगवानको वास त कृष्णको छँदै थियो र उसको उद्धार भयो। ईश्वरको मारमा पनि प्रेम हुन्छ। ईश्वर जसलाई मार्नुहुन्छ उसलाई उद्धार गर्नु, तार्नु पनि हुन्छ। श्रीकृष्णले कंसको वध गर्नुभएको होइन, उद्धार गर्नुभएको हो। भगवान जब आफ्नो शत्रुलाई मुक्ति प्रदान गर्नुहुन्छ भने प्रेमका साथ पूजा स्मरण गर्नेलाई त मुक्ति प्रदान नगर्ने कुरै भएन। श्रीकृष्ण वसुदेव देवकीलाई प्रणाम गर्न झ्यालखानमा जानुहुन्छ। दुवैलाई बन्धनमुक्त गरिदिनु भयो। सेवकले जन्जिर चुडाउन नसक्दा श्रीकृष्णले आफ्नो दाँतले नष्ट गरिदिनु भयो, छिनालिदिनु भयो। वसुदेव देवकीका सन्तान लुटिए, तर उनीहरूले भगवानको ध्यान गर्दै गरेका कारण उनीहरूलाई पनि मुक्ति प्राप्त भयो। तन्मयता तल्लीनता बिना सिद्धि प्राप्त हुँदैन। ध्यान बिना साक्षात्कार हुन सक्दैन। वसुदेव देवकीले 11 वर्षसम्म कठोर तपस्या गरेका कारण कृष्ण प्राप्त हुनुभएको हो। आज यतिका वर्षपछि पुत्रलाई देखेर वसुदेव देवकीको मन भरिएर आयो। उहाँहरूले बोल्न त धेरै चाहनु भएको थियो, तर प्रेम र भाव आवेशले गर्दा हेरिरहनु मात्र भयो, केही बोल्न सक्नु भएन। सबैले एक आपसमा परस्परको प्रेमद्वारा सन्तोषका साथ हेरिरहनु भएको छ। अनि कृष्णले भन्नुभयो, पिताजी र माताजी, चारै पुरुषार्थहरूलाई सिद्ध गर्ने मानव शरीर हजुरहरूले नै मलाई प्रदान गर्नुभएको हो। मेरो अपराधलाई क्षमा गरिदिनुहोस्। अब म कहिले हजुरहरूबाट टाढा हुने छैन। मेरो प्रणामलाई स्वीकार गर्नुहोस्। कृष्णलाई हात्तीमा चढाएर सारा नगरको परिक्रमा गराइयो। नन्द बाबाले विचार गर्नुभयो, कृष्णको यत्रो धुमधामसँग सम्मान त भयो, तर कसैले यो सोधेनन् कि ऊ भोकाएको त छैन, भोको त छैन। उहाँले नौनी र मिश्री ल्याउनु भयो र कृष्णलाई हात्तीबाट तल ओह्रालेर डटेर खुवाउनु भयो। बाटामा यसरी जहाँ पनि विश्राम गरियो त्यहाँ विश्राम घाट पनि भयो। अहिले पनि ती घाटहरू तपाईँ हामीले देख्न सक्दछौँ। अर्थात् कंसको वध भइसकेपछि श्रीकृष्णको हातमा मथुराको राज्य प्राप्त भयो। उहाँलाई कुनै आसक्ति थिएन, त्यसकारण त्यो राज्य आफूले लिनु भएन, उग्रसेनलाई प्रदान गर्नुभयो। वाणी र व्यवहार एक नभएमा वाणी शक्तिशाली हुन सक्दैन, पाउँदैन। ज्ञानलाई क्रियात्मक स्वरूप दिनुपर्दछ। ठुलो घरमा बङ्गलामा बसेर विलासी जीवन व्यतीत गर्ने व्यक्तिले वेदान्तको चर्चा कुन अधिकारबाट गर्न सक्दछ र? अर्थात् धेरै पढ्नुभन्दा पनि जीवनमा सिद्धान्तलाई लागू गराउनु आवश्यक हुन्छ। श्रीकृष्णले आफ्नो उपदेश जीवनमा लागू गराउनु भएको थियो। उहाँले गीतामा निष्काम कर्मको उपदेश दिनुभएको छ। उहाँले मथुराको राज्य उग्रसेनलाई दिएर चरितार्थ पनि गरेर देखाउनु भयो। त्यो युद्धभूमिमा कृष्णले अर्जुनलाई अनासक्तिको उपदेश दिनुभएको थियो। त्यो अनासक्ति जीवनको परिपूर्णताका लागि आवश्यक छ, संसारका लागि बाधक छैन। संसार होइन कि उसको आसक्ति नै बाधक छ। अर्थात् तपाईँ हामी भन्दछौँ नि, के गर्नु, संसारी जन्जालमा परियो। त्यो कसले पारेको त आफै परेको हो नि। ज्यादै मननीय प्रसङ्ग छ आदरणीय श्रोताहरू। आजलाई यो प्रसङ्गलाई म यहीँ विश्राम गर्नेछु। अरू दिन पनि यी प्रसङ्गहरू यहाँहरू समक्ष राख्ने नै छौँ।